विद्यार्थी भाइबहिनीहरू, आजको यस कक्षामा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। भाइबहिनीहरू, आजको यस कक्षामा हामी कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 4 को पाठ 6 को बारेमा छलफल गर्नेछौँ। भाइबहिनीहरू, आजको हाम्रो पाठ शीर्षक रहेको छ शान्ति स्थापना। भाइबहिनीहरू, आजको यस शान्ति स्थापना पाठ शीर्षक अन्तर्गत हामी शान्ति के हो, यसको महत्त्व के हो, शान्ति स्थापित गर्ने कार्यहरू वा व्यवहारहरू के के हुन सक्छन्, त्यसैगरी विद्यालय शान्ति क्षेत्र भन्नाले के बुझिन्छ, त्यसैगरी शान्ति संस्कृति भनेको के हो, शान्ति विकासको आधार हो कसरी जस्ता विभिन्न सन्दर्भमा हामी छलफल गर्नेछौँ। भाइबहिनीहरू, अब हामी आजको विषयवस्तुको सन्दर्भमा छलफल गर्नको लागि अब अगाडि बढौँ है त। ल भाइबहिनीहरू, सबैजना ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। भाइबहिनीहरू, यो तस्बिर एकचोटि हेर्नुहोस् र सम्झिनुहोस् त, यसले के कुराको सङ्केत गरिराखेको छ। हुन त योभन्दा अघिल्लो कक्षामा पनि हामीले यसको सन्दर्भमा छलफल गरिसकेका छौँ भाइबहिनी, तैपनि फेरि एकचोटि सम्झिनुहोस् त। हो, वास्तवमा यहाँ दुईजना व्यक्ति आपसमा झगडा गरिराखेका छन्, विवाद गरिराखेका छन्, हैन? हो, त्यसै गरी अर्को दुईजना आपसमा कुटाकुट गरिराखेका छन्। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ, यहाँ दुईजनाको बिचमा बोलचाल छैन, दुवैजना रिसाएका छन् एकअर्कासित, दुवैजनाको बिचमा मनमुटाव बढेको देखिन्छ, असमझदारी असहमति भएको जस्तो देखिन्छ, हैन त? हो, त्यसै गरी तल हेर्नुहोस् त, यहाँ युद्धको कारण हैन त्यहाँको अवस्था अस्तव्यस्त रहेको देखिन्छ, हैन, अशान्त देखिएको छ। अर्को यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मानिसहरू रोइ कराई गरिराखेका छन्, चिच्याइराखेका छन्, उनीहरूको मनमा डर त्रास भएको अवस्था देखिन्छ, हो कि होइन? हो, पक्कै पनि हो। यस्ता अवस्थाहरू यदि हाम्रो गाउँ, समाज, देशमा वा संसारमा कहीँ पनि देखियो भने यसलाई हामी के भन्दछौँ त? सोच्नुहोस् त एकचोटि। हो, गुड। यसलाई हामी के भन्दछौँ त? द्वन्द्वको अवस्था भन्दछौँ। भाइबहिनीहरू, अघिल्लो कक्षामा हामीले द्वन्द्वको व्यवस्थापन सन्दर्भमा छलफल गरेका थियौँ। त्यसैले अब एकचोटि सम्झिनुहोस् त, द्वन्द्व भनेको के होला त? ल सोच्नुहोस् है एकचोटि, अनि फेरि सम्झिनुहोस् है। ल, वास्तवमा द्वन्द्व भनेको के हो त भन्दाखेरि कुनै दुई व्यक्ति वा कुनै दुईवटा समूह वा कुनै दुई देश वा दुईभन्दा बढी देशको बिचमा कुनै विवाद भयो, झैझगडा भयो, असहमति भयो, हैन, असमझदारी भयो, त्यसै गरी डर त्रासको अवस्था देखियो, लडाइँको स्थिति देखियो, युद्धको स्थिति देखियो भने त्यसैलाई हामी के भन्दछौँ त? द्वन्द्व भन्दछौँ, होइन त भाइबहिनीहरू? हो, साथै द्वन्द्व जहाँ पनि हुने गर्छन्, हाम्रो गाउँ, समाज, देश, विश्वमै जहाँ पनि हुने गर्दछन् भाइबहिनीहरू। र यो द्वन्द्व प्राय के हुन्छन् त? यसका असरहरू नकारात्मक हुन्छन्, खराब असर हुन्छ, हैन, प्रायले विनाश निम्त्याउँछन्। तर कहिलेकाहीँ द्वन्द्वले फाइदा पनि गर्दछन् भाइ। त्यसैले द्वन्द्वको सकारात्मक र नकारात्मक दुवै किसिमका प्रभावहरू देखिन्छ भाइबहिनी। भाइबहिनीहरू, हामीले द्वन्द्वको बारेमा सामान्य रूपमा छलफल गर्यौँ। अब हामी यसको उल्टो अर्थ के होला, द्वन्द्वको उल्टो अर्थ के होला सम्झिनुहोस् त। हो, शान्ति हो। त्यसैले अब हामी शान्तिको बारेमा छलफल गर्न गइराखेका छौँ।
भाइ बहिनीहरू सबैजनाले एकचोटि अनुमान गर्नुहोस् त, सोच्नुहोस् त, यो शान्ति भनेको के होला? ल ठिकै छ है भाइ बहिनीहरू, सोच्दै पनि गर्नुहोस्। र यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, केही तस्बिरहरू यहाँ देखाइएको छ, यसबाट पनि प्रष्ट हुन्छ। हो, वास्तवमा यहाँ हेर्नुहोस् त, यहाँ मानिसहरू रमाइराखेका छन् हैन, आनन्दले हाँसी खुसी भएर एकदम रमाइलो किसिमले आफ्नो जीवन व्यतीत गरिराखेका देखिन्छन्। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, हाँसिराखेका, खुसी भइराखेको अवस्था देखाइएको छ हैन। त्यसै गरी यहाँ तल हेर्न सक्नुहुन्छ, मानिसहरू रमाइलो गरिराखेका छन् चाडपर्वहरू मनाएर। हो, समाजमा जहाँ पनि जुनसुकै समाजमा जुनसुकै ठाउँमा प्राय दुई किसिमको अवस्था हुने गर्दछ। एउटा अघि हामीले छलफल गरेको जस्तै द्वन्द्वको अवस्था हुन सक्छ हैन, र अर्को के हुन सक्छ, शान्तिको अवस्था हुन सक्छ। हो भाइ बहिनीहरू, अहिलेको यो जुन अवस्था देखाइएको छ हैन, रमाइराखेको, खुसी हुँदै गरेको, खुसी भइराखेको हो, यो पनि के हो त? कुन अवस्था हो? द्वन्द्वको हो? होइन हो, पक्कै पनि यो के को त? शान्तिको अवस्था हो भाइ बहिनीहरू। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, यहाँ हेर्न सक्नुहुन्छ हैन, मानिसहरू काम गरिराखेको अवस्था छ। यहाँ कसैले कुनै किसिमको बाधा अवरोध पुर्याएको देखिँदैन, यहाँ कुनै पनि किसिमको डर त्रास भएको अवस्था छैन, मानिसहरू आफ्ना आफ्ना काम गरिराखेको अवस्था छ, स्वतन्त्रतापूर्वक हो कि होइन। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त के होला यो? हो, यो स्कुल हो हैन, विद्यालय हो। यहाँ विद्यार्थीहरू विद्यालयमा आएका छन् हैन, एकदम रमाइलो वातावरणमा खुसी भएर हैन पढिराखेका छन्। विद्यार्थी र शिक्षक कसैको पनि मनमा कुनै पनि किसिमको डर भय त्रास छैन, बिना अवरोध काम गरिराखेको अवस्था छ भाइ बहिनीहरू हैन। विद्यार्थीहरूलाई पनि आफ्नै घरमा बसेको जस्तो वातावरण महसुस भइराखेका छन् विद्यार्थी भाइ बहिनी। हो, यसरी शान्तपूर्ण वातावरणमा पढ्न पाउनु, विद्यालय खोल्नु, शिक्षक विद्यार्थीको मनमा कुनै पनि किसिमको डर त्रासको अवस्था नदेखिनु, यी सबै के हुन् त? शान्तिकै अवस्था। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ तल भाइ बहिनी, यहाँ मानिसहरू सबैजना एकजुट भएर मिलेर बसेका छन् हैन। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, एकअर्कासँग हात मिलाइराखेका छन् हैन, दुवैजना खुसी देखिन्छन्, दुवैजनाको बिचमा मित्रवत व्यवहार, साथीको जस्तो व्यवहार देखाइएको छ, एकले अर्कालाई सम्मान गरेको जस्तो देखिन्छ। हो, यस्तो अवस्थालाई पनि हामी के भन्दछौँ त? अनुमान गर्नुहोस् त। हो, यसलाई हामी के भन्दछौँ? शान्ति भन्दछौँ। यस्तो अवस्था देखियो भने हामी के भन्दछौँ त? शान्ति भन्दछौँ। त्यसैले भाइ बहिनीहरू, शान्तिको अर्थ के होला त? ल हेरौँ है त, तपाईँहरू पनि सोच्दै गर्नुहोस् है। शान्तिको अर्थ असहमति, त्यसै गरी विवाद, झगडा, त्यसै गरी युद्ध नभएको अवस्था। भाइ बहिनीहरू, यसरी शान्तिको अर्थ के हो भने सामान्य अर्थमा भन्नुपर्दा कुनै पनि किसिमको असहमति हैन, त्यसै गरी विवाद, झगडा, युद्ध नभएको अवस्था हो। यदि यस्तो किसिमको अवस्था छैन भने त्यसलाई हामी के भन्दछौँ त? शान्तिको अवस्था भन्दछौँ। यो शान्तिको अवस्था नै के हो त? शान्तपूर्ण वातावरण हो भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब यो शान्ति भनेको के हो वा कस्तो अवस्थालाई शान्ति भनिन्छ भन्ने कुरा भाइ बहिनीहरूलाई प्रष्ट भइसक्यो होला हैन त? ल ठिकै छ। अब यसलाई हामीले लेख्नु पर्यो भने, शब्दको रूपमा व्यक्त गर्नु पर्यो भने कसरी व्यक्त गर्न सक्छौँ त? हेरौँ है त। वास्तवमा कुनै पनि किसिमको झैझगडा, असहमति, विवाद, लडाई, मनमुटाव हैन वा कुनै पनि किसिमको द्वन्द्व वा युद्ध नभएको अवस्था नै के हो त? शान्ति हो भाइ बहिनी। समाजका सबै व्यक्तिहरू सामूहिक रूपमा मिलेर बसेको अवस्था, रमाउँदै गरेको अवस्था, खुसी भएको अवस्था, स्वतन्त्रतापूर्वक काम गरिराखेका अवस्था, यी सबै के हुन् त? शान्ति हुन् भाइ बहिनी। हो, यस्तो किसिमको अवस्थालाई हामी के भन्दछौँ त? शान्ति भन्दछौँ। भाइ बहिनीहरू, अब शान्तिको अर्थ के हो, कस्तो अवस्थालाई शान्ति भनिन्छ भन्ने कुरा प्रष्ट भइसकेको होला, होइन त? ल ठिक छ, फेरि अब अगाडि बढौँ है त। ल भाइ बहिनीहरू, अब हामीले अघि पनि छलफल गऱ्यौँ होइन त शान्तिको अवस्थाको बारेमा। त्यही भएर कस्ता कस्ता अवस्थालाई हामी शान्ति भन्दछौँ हो। यहाँ हेर्नुहोस् त, तल यहाँ मानिसहरू बाहिर काममा खटिराखेका छन्, त्यसै गरी यहाँ एकले अर्कालाई सम्मान गरिराखेको स्थिति छ, होइन हो। त्यसैले अब शान्तिको अवस्था के के हुन सक्छ होइन, यस सन्दर्भमा पनि भाइ बहिनीहरूले पनि सोच्दै गर्नुहोस् है। र भाइ बहिनीहरूलाई म पनि यसको सन्दर्भमा केही अवस्थाहरू चार्ट पेपर मार्फत देखाउन गइराखेको छु, भाइ बहिनीहरूले पनि ध्यान दिएर हेर्नुहोला है त। ल भाइ बहिनीहरू हेर्नुहोस् त, शान्तिको अवस्था कस्तो अवस्थालाई हामी शान्ति भन्दछौँ है। हेर्नुहोस् त के भनेको छ, समाजमा डर, भय वा चिन्ता नभएको अवस्था, यो पनि शान्तिको अवस्था हो। त्यसै गरी देशमा युद्ध वा लडाइँ नभएको अवस्था, मानिसहरू एकले अर्कालाई सम्मान गर्ने गरेको अवस्था, हरेक व्यक्तिले बिना अवरोध स्वतन्त्रतापूर्वक आफ्नो कार्य गर्ने अवस्था, हरेक व्यक्ति रमाउने र आनन्द मान्ने अवस्था, मानिसहरू खुसी देखिएको वा खुसीपूर्वक जीवन यापन गरिराखेको अवस्था आदि। भाइ बहिनीहरू हो, अहिले हामीले जुन अवस्था हेऱ्यौँ यी सबै अवस्थाले शान्तिको अवस्था बुझाउँछ भाइ बहिनीहरू। भाइ बहिनीहरू यति मात्र होइन, अरू पनि धेरै छन् होइन, धेरै हुन सक्छन्। त्यसैले केही मात्रै बुँदाहरू भाइ बहिनीहरूको लागि यहाँ देखाइएको छ। त्यसैले अरू पनि बुँदाहरू हुन सक्छ, अरू पनि अवस्था हुन सक्छ। त भाइ बहिनीहरू यी रहे शान्तिको अवस्था। यस्तो अवस्था देख्यो भने हामी त्यसलाई शान्ति भन्दछौँ भाइ बहिनी। भाइ बहिनीहरू, अब हामी शान्तिको महत्त्वको बारेमा एकछिन चर्चा गरौँ है त। यो शान्तिको महत्त्व भनेको के होला, अर्थात् शान्तिबाट, शान्तिको अवस्थाबाट हामीलाई के फाइदा हुन्छ, समाजलाई के फाइदा हुन्छ, देशलाई के फाइदा हुन्छ, एकचोटि सम्झिनुहोस् त, अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हो, वास्तवमा यहाँ फेरि अर्को तस्बिर पनि केही देखाइएको छ, हेर्नुहोस् त भाइ बहिनीहरू। यहाँ विद्यालय खुलेको देखिएको छ, विद्यार्थीहरू शान्त वातावरणमा पढिराखेको देखाइएको छ। शिक्षक र विद्यार्थीको मन मस्तिष्कमा कुनै पनि किसिमको डर भय त्रास देखिँदैन भाइ बहिनीहरू है। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बजार क्षेत्र देखाइएको छ। बजारमा मानिसहरूले किनमेल गरिराखेका छन्। यसबाट के भयो, मानिसले व्यापार व्यवसाय पनि सञ्चालन गर्न सक्ने भएका छन्। मानिसहरू पनि आफ्ना दैनिक उपभोग्य वस्तुहरू किन्न सक्षम भएका छन्, आपूर्ति गर्न सक्षम भएका छन् भाइ बहिनीहरू। यदि द्वन्द्वको अवस्था हो भने हामी यस्ता सुविधाहरू प्राप्त गर्न सक्छौँ त? सक्दैनौँ पक्कै पनि हो। किनभने द्वन्द्वको अवस्थामा सबैतिर डर त्रास भएको स्थिति हुन्छ, मानिसहरू चिन्तित हुन्छन्, डरले कोही पनि घरबाट बाहिर निस्किन सक्दैन, चाहँदैनन्। र यस्तो अवस्थामा के हुन्छ, हाम्रो पढाइ पनि हुँदैन, व्यापार व्यवसाय पनि हुँदैन, त्यसै गरी विकास निर्माणको कुनै पनि कार्य सम्भव हुँदैन, हो कि होइन? भाइ बहिनीहरूले पनि हेर्नुभएको होला नि, कहिलेकाहीँ हाम्रो गाउँ समाजमा झैझगडा हुन्छ नि त। हो, झगडा भएको अवस्थामा मानिसहरू कति डराएका हुन्छन्, हो कि होइन? त्यो बेलामा तपाईहरूले हेर्नुभएको छ कुनै काम हुने गरेको होइन नि। हो, वास्तवमा यदि हामीले सुखीपूर्वक जीवनयापन गर्नु छ, होइन, विकास निर्माणको कार्यक्रम सञ्चालन गर्नु छ, आनन्दपूर्वक जीवन जिउनु छ भने कस्तो अवस्था चाहिन्छ त? शान्तिको अवस्था चाहिन्छ, होइन त? हो, त्यसैले भाइ बहिनीहरू अब हेरौँ शान्तिबाट के फाइदा हुन्छ त हामीलाई, हो कि होइन? अनुमान गर्नुहोस् त एकचोटि। हो, वास्तवमा शान्तिले विभिन्न किसिमका कार्यहरू गर्नमा हामीलाई मद्दत गर्दछ। जस्तै उदाहरणको लागि भाइ बहिनीहरू, हामी सजिलैसँग शिक्षा प्राप्त गर्न सक्छौँ। द्वन्द्वको बेलामा विद्यालयहरू खुल्दैन, हो कि होइन? तर शान्तिपूर्ण वातावरणमा विद्यालय खुल्छ र विद्यार्थीहरूले सजिलै पढ्न पाउँछन्। त्यसै गरी व्यापार व्यवसाय, होइन, निर्धक्कसँग बिना रोकटोक सञ्चालन गर्न पाइन्छ। त्यसै गरी मानिसहरूको मन मस्तिष्कमा कुनै पनि किसिमको डर, भय, त्रास हुँदैन भाइ बहिनीहरू। त्यसै गरी विकासका कार्यक्रमहरू सञ्चालन गर्नमा पनि मद्दत पुग्दछ। जस्तै उदाहरणको लागि रोड निर्माण गर्नु पर्यो, सडक निर्माण गर्नु पर्यो, होइन? त्यसै गरी खानेपानी सम्बन्धी काम गर्नु पर्यो, विद्यालय भवन निर्माण गर्नु पर्यो, हो कि होइन? हो, यस्ता कार्यहरू गर्नमा पनि शान्तिको ठुलो महत्त्व रहेको हुन्छ भाइ बहिनीहरू। त्यसै गरी हामीलाई आनन्दपूर्वक है जीवनयापन गर्नु पर्यो, बाँच्नु पर्यो भने पनि शान्तिकै अवस्था चाहिन्छ। शान्तिको अवस्था छ भने धनजनको नोक्सानी हुँदैन भाइ बहिनीहरू। अनि मानव अधिकारको पनि उपभोग गर्न पाइन्छ। मानिसहरूको बिचमा एकता हुन्छ, मेलमिलाप हुन्छ। समाजमा कुनै समस्या आइपर्यो भने मिलेर त्यसको समाधान पनि गर्नमा मद्दत गर्दछ भाइ बहिनी। त्यसैले शान्तिका धेरै महत्त्व छन्। शान्तिको अवस्था भयो भने यसबाट मानवलाई, समाजलाई, होइन, पुरै संसारलाई धेरै मद्दत पुग्दछ भाइ बहिनी। हो, यसरी शान्ति अपरिहार्य चिज हो, अनिवार्य चिज हो। शान्ति नभई कुनै पनि कार्य गर्न सकिँदैन भाइ बहिनी। ल भाइ बहिनीहरू, अब शान्तिको महत्त्व के हो भन्ने सन्दर्भमा छलफल गर्यौँ। अब शान्ति स्थापना गर्नका लागि गरिने व्यवहारको सन्दर्भमा अब हामी छलफल गर्न गइरहेका छौँ भाइ। यो भनेको के होला त अनुमान गर्नुहोस् त। हो, यो भनेको शान्ति स्थापना गर्नका लागि कस्ता कस्ता कार्यहरू गर्नुपर्छ, अर्थात् हामीले के के गर्यो, के के काम गर्यो, कस्तो व्यवहार देखायो भन्ने शान्ति स्थापना गर्न सकिन्छ। यो शान्ति स्थापना हाम्रो घर परिवारको लागि पनि आवश्यक पर्छ, विद्यालयको लागि पनि आवश्यक पर्छ, समाजको लागि पनि पर्छ, पुरै संसारको लागि पनि आवश्यक पर्छ भाइ बहिनी। त्यसैले यहाँ तस्बिर पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त के लेखेको छ, we are all human, we are all equal. अर्थात् हामी सबै मानव हौँ, होइन, हामी सबै समान हौँ, कोही साना हुँदैन, कोही ठुला हुँदैन, हो कि होइन? कुनै जाति, धर्म, भाषा, संस्कृतिको भेदभाव हुँदैन। हामी सबै एक हौँ, हामी सबै मिलेर बस्नुपर्छ, कुनै पनि किसिमको भेदभाव गर्नु हुँदैन भन्न खोजेको हो। यस्तो व्यवहार गर्यो भने त्यहाँ द्वन्द्व हुन्छ त? हुँदैन, पक्कै पनि त्यहाँ शान्ति हुन्छ भाइ बहिनी। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, एकजनालाई अर्को एकजनाले माथि तान्दै गरेको अवस्था देखाइएको छ। यो भनेको अप्ठ्यारोमा परेको व्यक्तिलाई सहयोग गर्नुपर्छ भनेको होइन हो। त्यसै गरी यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ मानिसहरूको बिचमा होइन कुनै पनि कार्य गर्दाखेरि आपसमा छलफल गर्ने है, आपसी सहमतिमा बल्ल कुनै कार्य गर्ने, अथवा गाउँ समाजमा कुनै समस्या देखा पर्यो भने आपसी छलफलको आधारमा आपसमा छलफल गरेर शान्तिपूर्ण ढङ्गले समस्याको समाधान गर्नुपर्छ। हो, यस्ता व्यवहारहरूले के देखाउँछ त आफ्नो गाउँ समाजमा वा जहाँ पनि शान्ति स्थापना गर्न मद्दत पुग्छ। त्यसैले भाइ बहिनीहरू, शान्ति स्थापना गर्ने व्यवहारहरूको बारेमा यहाँ भाइ बहिनीहरूलाई म मेटा कार्ड मार्फत देखाउन गइराखेको छु। भाइ बहिनीहरूले पनि है सोच्दै गर्नुहोला, शान्ति स्थापना गर्नका लागि अरू के कस्ता व्यवहारहरू अपनाउन सकिन्छ त है त। तपाईहरू पनि सोच्दै गर्नुहोस् एकछिन है। ल भाइ बहिनीहरू हेर्नुहोस् त, शान्ति स्थापना गर्नका लागि गरिने व्यवहारहरू है, कस्ता कस्ता व्यवहारहरू अपनाउनु पर्छ त हेरौँ त। के भनेको छ भने अरूलाई सहयोग गर्ने, त्यसै गरी सकारात्मक सोच राख्ने, अरूप्रति सकारात्मक किसिमको सोचाइ राख्ने, सबैसँग नम्र बोली बोल्ने, समाजलाई हानि हुने कुनै पनि किसिमको कार्य नगर्ने, भेदभाव नगर्ने, जाति भाषा धर्मको आधारमा कुनै पनि आधारमा भेदभाव नगर्ने, अरूको विचारको सम्मान गर्ने, अरूको काममा कुनै पनि किसिमको बाधा नपुर्याउने, छलफलको माध्यमबाट जुनसुकै समस्याको समाधान खोजी गर्ने हो। भाइ बहिनीहरू, अहिले हामीले के हेऱ्यौँ त? शान्ति स्थापना गर्नका लागि गरिने व्यवहारहरू। अरू पनि व्यवहारहरू हुन सक्छन् भाइ बहिनीहरू, केही बुँदाहरू मात्रै देखाए भाइ बहिनीहरूले। त भाइ बहिनीहरू, शान्ति स्थापना गर्नका लागि के कस्ता व्यवहारहरू अपनाउनु पर्छ भन्ने सन्दर्भमा पनि हामीले छलफल गऱ्यौँ। अब हामी यहाँ हेर्न सक्छौँ भाइ बहिनीहरू, यो तस्बिर हेर्नुहोस् त। हुन त अघिल्लो कक्षामा पनि हामीले छलफल गरिसकेका छौँ। यहाँ दुईजना व्यक्ति आपसमा झगडा गरिराखेका छन्, विवाद गरिराखेका छन्। हो, विवाद राम्रो कुरो त होइन, हो कि होइन? हो, त्यसैले यी दुईजना व्यक्तिको बिचमा हैन मेलमिलाप गराउनको लागि, द्वन्द्व समाधान गर्नका लागि यहाँ तेस्रो व्यक्ति के गरिराखेका छन् त? दुईजनाको बिचमा मेलमिलाप गराउने प्रयास गरिराखेका छन्। हो, तेस्रो व्यक्तिलाई हामी के भन्दछौँ त? मध्यस्थकर्ता। यसरी आपसमा छलफल गरेर यहाँ के भयो त? दुई द्वन्द्वरत पक्षको बिचमा अर्थात् दुई व्यक्तिको बिचमा तेस्रो व्यक्तिले के गराइदिए त? मेलमिलाप गराइदिए। हो, यसलाई हामी के भन्दछौँ त? थाहा छ भाइ बहिनीहरूलाई? छैन। ल ठिक छ, यसलाई हामी शान्ति संस्कृति भन्दछौँ। भनेपछि अब शान्ति संस्कृति भनेको के होला त भाइ बहिनीहरू? अब सोच्नुहोस् त एकचोटि। हो, वास्तवमा छलफलको माध्यमबाट समस्याको समाधान खोज्नु शान्ति संस्कृति हो। शान्तिपूर्ण ढङ्गले कुनै पनि समस्याको समाधान खोज्नु नै के हो त? शान्ति संस्कृति हो। त्यसै गरी सबैजनासँग मिलेर बस्नु, एकले अर्कालाई सम्मान गर्नु, सहयोग गर्नु, कुनै पनि आधारमा जस्तो जाति भाषा धर्म संस्कृति कुनै पनि आधारमा कसैलाई भेदभाव नगर्नु, यी सबै के हुन् त? शान्ति संस्कृति हुन्। भाइ बहिनीहरू, शान्ति संस्कृतिको पनि अर्थ तपाईहरूलाई प्रष्ट भइसक्यो होला। भाइ बहिनीहरू, अब हामी अहिलेसम्म गरेका छलफलको आधारमा हैन केही प्रश्नहरू छ, वस्तुगत र छोटो उत्तर आउने प्रश्न छ, त्यसको सही उत्तर के हुन सक्छ त्यसको बारेमा पनि सोच्दै गर्नुहोला है त। हेर्नुहोस् त, 1 नम्बर प्रश्नमा के दिएको छ भने तल दिएका मध्ये कुन अवस्था शान्तिको अवस्था हो? क झगडा, ख विवाद, ग असहमति, विवाद, लडाई वा युद्ध नभएको अवस्था वा माथिका सबै। कुन होला अनुमान गर्नुहोस् त। हो, पक्कै पनि ग असहमति, विवाद, लडाई वा युद्ध नभएको अवस्था हो। त्यसै गरी भाइ बहिनीहरू, दोस्रो प्रश्न, शान्ति संस्कृति वृद्धि गर्ने उपाय कुन हो? हैन, क अरूको विचारको सम्मान गर्नु, ख अरूलाई अपमान गर्नु, ग द्वन्द्व बढाउनु, घ हेप्नु। सोच्नुहोस् त कुन होला, कुन कुराले है अथवा कुन व्यवहारले शान्ति संस्कृतिलाई बढावा दिन्छ? हो, पक्कै पनि क अरूको विचारको सम्मान गर्नु, यो चाहिँ सही हो। भाइ बहिनी, अर्को एउटा छोटो उत्तर आउने प्रश्न, शान्ति स्थापनाबाट हुने कुनै चारवटा फाइदा भन्नुहोस्, के होला? अहिलेसम्म हामीले गरेको छलफलको आधारमा सोच्नुहोस् त के होला? हो, ल हेर्नुहोस् त, तपाईँले सोचेको कुरा र म यहाँ देखाउन गइराखेको कुरासँग मेल खान्छ कि खाँदैन है? हेरौँ त। हो, व्यापार व्यवसाय सञ्चालन गर्न मद्दत गर्दछ। त्यसै गरी डर भय त्रासबाट मुक्त भइन्छ, हैन, खुसीपूर्वक जीवनयापन गर्न मद्दत गर्छ वा मद्दत पुग्छ। त्यसै गरी विकासका कार्यक्रमहरू सञ्चालन गर्न मद्दत पुग्दछ। भाइ बहिनी, भाइ बहिनीहरू, अहिले हामीले केही प्रश्नहरू पनि हेऱ्यौँ, त्यसका सही उत्तर पनि हेऱ्यौँ। अब फेरि हामी यसैसित सम्बन्धित अर्को विषयवस्तुमा छलफल गर्न गइरहेछौँ। हेरौँ त भाइ बहिनीहरू, यहाँ के देखाइएको छ? के भन्छ? विद्यालय शान्ति क्षेत्र। भाइ बहिनीहरूले सुन्नुभएको छ विद्यालय शान्ति क्षेत्र भनेर? छैन है। ल सुन्नुहोस् है त। ल यो तस्बिरहरू हेर्नुहोस् त, यसले के देखाइएको छ, यहाँ के देखाइएको छ? हो, वास्तवमा यो विद्यालय हो, विद्यालय खुलेको छ हैन, विद्यार्थीहरू पढ्न आएका छन्, यहाँ विद्यार्थीहरू पढिराखेको अवस्था पनि छ। यहाँ त्यसपछि विद्यालयमा विद्यार्थीहरूले खेलकुद पनि गरिराखेका छन् हैन, खेलिराखेका छन्। यहाँ हेर्नुहोस् त, यहाँ रमाइराखेका पनि छन् हैन। अब तपाईँ आफै भन्नुहोस् त, हामीले अघि द्वन्द्वको कुरा गरेका थियौँ नि, यदि विद्यालयमा द्वन्द्व हुने हो भने यस्ता क्रियाकलापहरू हुन्छन् त? विद्यार्थीहरूमा खुसी हुन्छ? विद्यार्थीहरू यसरी पढ्न पाउँछ त? पाउँदैन। हो, वास्तवमा यस्तो अवस्थालाई हामी के भन्दछौँ त? विद्यालय शान्ति क्षेत्र, जहाँ विद्यार्थी राम्ररी पढ्न पाउँछन् हैन, शिक्षक विद्यार्थीहरूको मनमा कुनै पनि किसिमको डर त्रास हुँदैन। यस्तो परिस्थिति चाहिँ के हो त? विद्यालय शान्ति क्षेत्रको अवस्था। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थीहरू स्कुल गइराखेका छन् अनि यहाँ स्कुलमा हैन मिससँग विद्यार्थीहरू रमाउँदै खेल खेलिराखेका छन् है। हो, यस्तो किसिमको अवस्था यदि छ भने त्यो विद्यालय शान्ति क्षेत्र भएको मानिन्छ हैन। त्यसैले कुनै पनि किसिमका झैझगडा, विवाद र डर त्रासबाट विद्यालय क्षेत्र के हुनुपर्छ? मुक्त हुनुपर्छ। यदि डर त्रास छैन भने विद्यालय शान्ति क्षेत्र भएको मानिन्छ। त्यसै गरी विद्यालय शान्ति क्षेत्र हुनको लागि के हुनुपर्छ त? वास्तवमा विद्यालयका सम्पूर्ण शिक्षक, विद्यार्थी तथा अभिभावकहरूको बीचमा सुमधुर सम्बन्ध, राम्रो सम्बन्ध हुनुपर्दछ भाइ बहिनीहरू। त्यसै गरी बिना अवरोध, बिना रोकटोक हैन, नियमित रूपमा विद्यालय खुल्नुपर्छ, विद्यालय सञ्चालन हुनुपर्छ हैन, र विद्यार्थीले पढ्न पाउनुपर्छ। त्यसै गरी विद्यार्थीहरूले विद्यालयमा रहँदा हैन आफ्नै घरमा भएको जस्तो वातावरण महसुस गर्न सक्नुपर्छ। विद्यार्थीलाई कस्तो फिल हुनुपर्छ भने म आफ्नै घरमा छु, मलाई गुरुदेखि साथीभाइदेखि कोहीदेखि कुनै पनि किसिमको डर छैन, रमाई रमाई पढ्न पाउँछ हैन, खेल्न पाउँछ। हो, त्यस्तो अवस्था नै के हो त? विद्यालय शान्ति क्षेत्र हो। भाइ बहिनीहरू, यो रह्यो विद्यालय शान्ति क्षेत्र, यसको अर्थ यही हो। अब विद्यालयलाई शान्ति क्षेत्र बनाउने उपायहरू के के हुन सक्छ त? यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, केही तस्बिर देखाएछ। माथि के होला, के को तस्बिर हो? सेक्युरिटी गार्ड भन्छ, सुरक्षा गार्ड। र तल के देखाइएको छ? यहाँ केही व्यक्तिहरूले हात हतियार लिएका छन् र यो हात हतियार यहाँ बिचमा के छ? क्रस चिन्ह छ। अर्थात् विद्यालयमा यस्ता हात हतियारहरूको प्रदर्शन गर्न पाउँदैन, लिएर जान पाउँदैन भाइ बहिनीहरू। हो, यी सबै के हुन् त? विद्यालयलाई शान्ति क्षेत्र बनाउने उपायहरू। त्यसैले विद्यालयलाई शान्ति क्षेत्र बनाउनको लागि अरू कस्ता कस्ता उपायहरू हुन सक्छन् त? सोच्नुहोस् त भाइ बहिनीहरू, एकचोटि अनुमान गर्नुहोस् त। हो, ल ठिक छ। यहाँ पनि हेर्नुहोस् है भाइ बहिनीहरू, विद्यालयमा सुरक्षा व्यवस्था हुनुपर्छ हैन। त्यसै गरी विद्यालयमा हात हतियारको प्रदर्शन गरिनु हुँदैन। विद्यालयमा कुनै पनि किसिमको कसैले भेदभाव गर्नु हुँदैन। अनि सम्पूर्ण शिक्षक, विद्यालयको कर्मचारी, विद्यार्थीहरू, अभिभावकहरू समेतले विद्यालयको नियमको पालना गर्नुपर्दछ। अनि विद्यालयमा कुनै राजनैतिक दलको क्रियाकलाप सञ्चालन गरिनु हुँदैन। राजनैतिक दल भनेको थाहा छ भाइ बहिनीहरू? पार्टी भन्छ नि, पोलिटिकल पार्टिज हैन, राजनीतिक दल हो। जस्तै राजनीतिक दलहरूले विभिन्न किसिमका प्रचार प्रसार गर्छन्, भाषण दिन्छन्, आमसभा गर्छन्, चुनावमा भाग लिन्छन्, हो त्यो चाहिँ राजनैतिक दल। त्यस्ता राजनीतिक दलले कुनै पनि किसिमको कार्यक्रम विद्यालयमा सञ्चालन गर्नु हुँदैन हैन। त्यसै गरी बालमैत्री वातावरणमा शिक्षण क्रियाकलाप सञ्चालन हुनुपर्दछ। अर्थात् विद्यालयमा विद्यार्थीहरू जाँदा, पढ्न जाँदा विद्यार्थीको मनमा कुनै पनि किसिमको डर भय त्रास हुनु हुँदैन हैन। कसैले कसैलाई डराउने धम्क्याउने गर्नु हुँदैन, सबैजना सबैसँग मिलेर बस्नुपर्छ। हो, यस्तो किसिमको उपाय अपनायो भने विद्यालयमा शान्ति हुन्छ। त्यसैगरी विद्यालयमा कहिलेकाहीँ समस्याहरू देखा पर्न सक्छन्, हैन? हो, कुनै समस्या देखा पर्यो भने त्यो समस्यालाई आपसी छलफलको माध्यमबाट शान्तिपूर्ण ढङ्गले समाधान गरिनुपर्दछ र विद्यालय र समुदायका मानिसहरू, गाउँ समाजका मानिसहरूसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ। यस्तो सम्बन्ध भयो भने विद्यालयलाई कुनै समस्या हुँदैन। विद्यालयलाई कुनै समस्या आइपर्यो भने गाउँलेहरूले, गाउँका मानिसहरूले, समुदायका मानिसहरूले सहयोग गर्छन् र यसबाट विद्यालयमा शान्ति स्थापना गर्न सकिन्छ। भाइ हो, यो हो विद्यालयलाई शान्ति क्षेत्र बनाउने उपायहरू। भाइ बहिनीहरू, अब तपाईँहरू जस्तो कक्षामा हुँदाखेरि कहिलेकाहीँ कक्षामा हुहल्ला हुने, झैझगडा हुने गर्छ नि त, त्यसले पढाइमा त असर पर्छ नि, हो कि होइन? हो, त्यसैले हाम्रो कक्षा के हुनुपर्छ त? हाम्रो कक्षामा शान्त वातावरण हुनुपर्दछ, हो कि होइन? हो। अब तपाईँ भन्नुहोस् त, कक्षामा शान्त वातावरण कायम गर्न के के गर्नुपर्छ? तपाईँहरूले आफ्नो कक्षामा रहँदाखेरि कुनै किसिमको नियम बनाउनु भएको छ कि छैन, अथवा तपाईँका साथीहरूले बनाउनु भएको छ कि छैन, हेर्नु भएको छ? अनुमान सोच्नुहोस् त, याद गर्नुहोस् त एकचोटि। हो, पक्कै पनि कक्षामा जहिले पनि होइन शान्त वातावरण हुनुपर्छ। यदि शान्त वातावरण भएन भने विद्यार्थीहरू हो हल्ला गर्ने, शिक्षकले पढाएको कुरा नबुझ्ने हुन्छ, हो कि होइन? हो, त्यसैले कक्षामा शान्त वातावरण हुनुपर्छ। अब शान्त वातावरण बनाउन के के गर्नुपर्छ त? यहाँ हेर्नुहोस् त, तस्बिर अनुमान गर्नुहोस् त, यसले के भन्न खोजेको होला? हो, यहाँ हेर्नुहोस् त, विद्यालय, यो विद्यालय होइन, अनि विद्यालयमा विद्यार्थीहरू पढ्न आएका छन्, शिक्षकले पढाउँदै हुनुहुन्छ, विद्यार्थीहरूले एकदम ध्यान दिएर, राम्रोसँग ध्यान दिएर सुन्दै हुनुहुन्छ शिक्षकका कुराहरू, होइन? अब यहाँ हेर्नुहोस् त, अर्को पिक्चरमा दुईजना विद्यार्थीले हात उठाइराखेका छन्। यो भनेको के होला त? हो, पक्कै पनि शिक्षकले कहिलेकाहीँ कुनै प्रश्न सोध्नुहुन्छ, त्यसको उत्तर दिनु पर्यो भने सबैजनाले एकैचोटि बोल्ने होइन, हात उठाउने, पालै पालो गरेर त्यसको जवाफ दिने हो। अथवा कहिलेकाहीँ विद्यार्थीलाई कुनै कुरा होइन बुझ्न सकेन, विद्यार्थीले बुझ्न सकेन र त्यो कुरा सोध्नु पर्यो भने यसै गरी हात उठाएर पालै पालो गरेर आफ्ना मनमा लागेका जिज्ञासाहरू, प्रश्नहरू सोध्नुपर्छ। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, कहिलेकाहीँ विद्यार्थीले आफ्नो कक्षा कोठा आफैले फोहोर पारेका हुन्छ, त्यसैले आफ्नो कक्षा कोठा पनि सफा गर्नुपर्छ, हो कि होइन? त्यसै गरी यहाँ हेर्नुहोस् त, अर्को तलपट्टि यहाँ विद्यार्थी भाइ बहिनीहरूले पढ्दै हुनुहुन्छ। यो भनेको कहिलेकाहीँ हाम्रो कक्षा लिजर हुन्छ नि त, कुनै घन्टी पढाइ हुँदैन, शिक्षक आएको हुँदैन, हो त्यो बेलामा आफ्नो कुनै होमवर्कहरू छ, गृह कार्य छ भने कक्षा कोठामै गर्ने, अथवा कुनै अभ्यास गर्न बाँकी छ भने त्यो अभ्यास गर्ने। त्यसै गरी के भन्छ, युनाइट टु इन्ड बुलिङ, अर्थात् हामी कक्षा कोठामा हुँदा वा विद्यालयमा हुँदा साथीभाइहरूलाई होइन कुनै खराब नामले अथवा कुनै पनि किसिमले जिस्क्याउनु हुँदैन। के गर्नुपर्दछ त? यहाँ हेर्नुहोस् त अन्तिम पिक्चरमा, तस्बिरमा, हो जुनसुकै जाति भाषाको मान्छे होस् होइन, अपाङ्गता भएको होस् अथवा नहोस्, सबैजना सँगै मिलेर बस्नुपर्छ। यसले गर्दा के हुन्छ त, हाम्रो कक्षा कोठामा शान्तिपूर्ण वातावरण कायम हुन्छ। त्यसैले अब यहाँ हेरौँ है त, कक्षामा शान्त वातावरण कायम गर्न के के गर्नुपर्छ तपाईँहरू पनि सोच्दै गर्नुहोस् र म यहाँ भाइ बहिनीहरूलाई यस सम्बन्धी केही कुराहरू चार्ट पेपर मार्फत देखाउन गइराखेको छु। ल भाइ बहिनीहरू, अब हेर्नुहोस् त, कक्षामा शान्त वातावरण कायम गर्न के के गर्नुपर्छ। हेर्नुहोस् त के लेखाएको छ, कक्षामा शान्त भएर बस्ने, शिक्षकको कुरा राम्रोसँग ध्यान दिएर सुन्ने, नबुझेका कुराहरू पालै पालो गरेर हात उठाएर शिक्षकसँग सोध्ने, आफ्नो कक्षा कोठा सधैँ सफा राख्ने, खाली समयमा गृह कार्य वा किताबका बाँकी अभ्यासहरू गर्ने, सबै साथीसँग समान व्यवहार गर्ने, कुनै पनि किसिमको भेदभाव नगर्ने तथा सँगै मिलेर बस्ने। त्यसै गरी एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई सहयोग गर्ने, साथीहरूलाई नजिस्क्याउने आदि। अर्थात् भाइ बहिनीहरूले कक्षा कोठामा शान्त वातावरण कायम गर्नका लागि यस्तै किसिमका नियमहरू बनाउनु पर्ने हुन्छ। अरू पनि थप हुन सक्छ भाइ बहिनीहरू, आवश्यकता अनुसार अरू नियमहरू पनि बनाउन सकिन्छ। भाइ बहिनीहरू, अहिले हामीले शान्तिका विभिन्न पक्षको आधारमा छलफल गर्यौँ। अब एउटा फेरि प्रश्न आयो, शान्ति विकासको आधार हो कसरी? अनुमान गर्नुहोस् त। हो, यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ द्वन्द्वको अवस्था छ, लडाइँको अवस्था छ। यसले के भयो, यहाँ सडक होइन भाँसिएको छ, भत्किएको छ, हो द्वन्द्वकै कारण हो। यहाँ बम पड्काउँदा यस्तो भएको हो है। यसले के भयो, विकास निर्माण कामलाई क्षति पुर्यायो। तर अर्को हेर्नुहोस् त, यहाँ शान्तपूर्ण वातावरण हुँदाखेरि मानिसहरू बाटोमा आएका छन्, काम गरिराखेका छन्, हो कि होइन? र यसले के हुन्छ, विकास निर्माणको कार्यमा सहयोग पुर्याउँछ। त्यसैले शान्ति विकासको आधार हो। अब यसलाई शब्दमा हेरौँ है त, के भनेको छ भने द्वन्द्वले प्राय विनाश निम्त्याउँछ। द्वन्द्वको बेलामा मानिसहरू के हुन्छन् त, डराएका हुन्छन्, हो कि होइन? अनि डरले घरभन्दा बाहिर कोही पनि निस्किन चाहँदैनन्। अनि द्वन्द्वको बेलामा विकासका कार्यक्रमहरू सञ्चालन गर्न कठिन हुन्छ र द्वन्द्वले गर्दा पहिलेका संरचनाहरू पनि होइन बम पड्काउँदा अथवा अन्य कुनै यस्तै गलत गतिविधिहरू सञ्चालन गर्दा विकास निर्माणका कार्यहरू विनाश भएर जान्छ, हो कि होइन? तर यदि शान्तिपूर्ण अवस्था छ भने मानिसहरू घर बाहिर निस्कन्छन् होइन, उनीहरूको मनमा कुनै डर त्रास हुँदैन, विकासका काममा सहभागी हुन्छन् होइन, विकासका लागि चाहिने निर्माण सामग्रीहरू पनि उपलब्ध हुन्छ र विकासका कार्यक्रमहरू सञ्चालन गर्न मद्दत पुग्छ, सजिलो हुन्छ, हो कि होइन? त्यसैले हामी भन्न सक्छौँ शान्ति नै के हो त, विकासको आधार हो। शान्ति बिना विकास सम्भव छैन भाइ बहिनीहरू। भाइ बहिनीहरू, हामीले अहिले शान्ति स्थापनाको सन्दर्भमा विभिन्न किसिमका छलफल गर्यौँ। अब यस पाठका मुख्य मुख्य कुराहरू भन्न गइराखेको छु, ध्यान दिएर सुन्नुहोस् है त। कुनै दुई व्यक्ति वा दुई समूह वा दुई देशबीचको लडाईँ, विवाद वा युद्धको अवस्थालाई द्वन्द्व भनिन्छ। कुनै पनि किसिमका झैझगडा, असहमति, विवाद, लडाईँ वा युद्ध नभएको अवस्था शान्ति हो। शान्ति विकासको आधार हो। शान्ति बिना विकास सम्भव छैन भाइ बहिनीहरू। सबैजना सँगै मिलेर बस्नु, एकले अर्कालाई सम्मान गर्नु, एकले अर्कालाई सहयोग गर्नु, कुनै पनि किसिमको भेदभाव नगर्नु शान्ति संस्कृति हो। विद्यालयलाई शान्ति क्षेत्र बनाउनका लागि विद्यालयमा सुरक्षा व्यवस्था हुनुपर्छ। विद्यालयमा कुनै पनि किसिमको हात हतियार प्रदर्शन गरिनु हुँदैन। विद्यालयमा कुनै पनि किसिमको भेदभाव गरिनु हुँदैन। सबै शिक्षक, विद्यार्थी, अभिभावकले विद्यालयको नियमको पालना गर्नुपर्छ। विद्यालयलाई शान्ति क्षेत्र भनेर घोषणा गर्नुपर्छ र हाम्रो देशको विद्यालयलाई शान्ति क्षेत्र हो भनेर सरकारले पनि घोषणा गरिसकेको अवस्था छ भाइ बहिनीहरू। अनि विद्यालयमा कुनै पनि राजनीतिक दलको क्रियाकलापहरू सञ्चालन गरिनु हुँदैन। बालमैत्री वातावरणमा शिक्षण क्रियाकलाप सञ्चालन हुनुपर्छ। विद्यालयले समुदायसँग सुमधुर सम्बन्ध स्थापित गर्नुपर्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, आजलाई यति नै। हस्त, नमस्कार, धन्यवाद।